दक्षिणकाली नगरपालिकाले पूर्वाधार विकास र सामाजिक विकासका कामहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको छ। नगर प्रमुख मोहन बस्नेत, उपप्रमुख बसन्ती तामाङ डङ्गोल, प्रमुख प्रशासकीय अधिकृत भोलाप्रसाद चापागाई, योजना अनुगमन तथा प्रशासकीय अधिकृत दीपक कुमार केसी र आर्थिक प्रशासन शाखा प्रमुख गणेश गुरुङ लगायत नगरका जनप्रतिनिधिहरू र कर्मचारीहरू नगरको समग्र विकास र समृद्धिका लागि अहोरात्र लागि पर्नु भएको छ। दक्षिणकाली नगरपालिकाले पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, स्थानीय संस्कृति तथा सम्पदा संरक्षण लगायतका क्षेत्रलाई प्राथमिकता दिएर कार्य गरिरहेको दक्षिणकाली नगरपालिकाका योजना अनुगमन तथा प्रशासकीय अधिकृत दीपक कुमार केसीले बताउनु भएको छ।
हाम्रो वास्तवमा हाम्रो दक्षिणकाली नगरपालिका चाहिँ सबभन्दा पर्यटकीय हिसाबले अझै भरिपूर्ण भएको नगरपालिका हो। यहाँ दक्षिणकाली यहीँ छ, शेषनारायण जुन यो भ्यालीको चारवटा नारायण मध्येको एउटा शेषनारायण यहीँ पर्छ। दक्षिणकाली जुन चाहिँ एकदम शक्तिपीठको रूपमा रहेको नेपालकै र हिन्दूहरूको एकदमै शक्तिशाली पीठको रूपमा रहेको दक्षिणकाली यहीँ पर्छ। यहाँ चाहिँ बाणासुर दरबार यहीँ पर्छ। पुरानो ऐतिहासिक चन्द्रज्योति पावर जुन एसियाकै दोस्रो, नेपालको पहिलो जुन जलविद्युत गृह यसैमा पर्छ। यहाँ चाहिँ एकदमै रमणीय डाँडाकाँडाहरू, काठमाडौँलाई एकदमै नजिकबाट देख्न सकिने बोसन डाँडाहरू, त्यस्ता किसिमका हाम्रा चाहिँ ठुला चाहिँ हिजो पद्मसम्भवले तपस्या गरेको गुफाहरू र ठुल्ठुला गुम्बाहरू, ठुल्ठुला धार्मिक गुम्बाहरू पनि यसै नगरपालिकामा भएकोले हाम्रो प्राथमिकता चाहिँ पर्यटन प्रवर्धनमा हामीले पर्यटकीय नक्साहरू तयार गर्ने, पर्यटकका लागि चाहिँ आन्तरिक पर्यटन विकास गर्नलाई उनीहरूलाई चाहिँ म्याप तयार गर्ने लगायतका पर्यटनको लागि चाहिँ हामीले विभिन्न स्वागतद्वारहरू तयार गर्ने र यसको प्रचार प्रसार गर्नेमा चाहिँ र आएका पर्यटकहरूलाई चाहिँ एकदमै राम्रो चाहिँ आतिथ्य सत्कार गर्ने व्यवस्था मिलाएका छौँ। यो चाहिँ जनसङ्ख्याको हिसाबले थोरै भए पनि यहाँको नगरपालिकामा चाहिँ धेरै दूर दराजमा रहेका पछाडि परेका समुदायहरूको प्रशस्त जनसङ्ख्या छ र आदिवासी जनजातिहरूको पनि धेरै बाहुल्यता छ र यो जनसङ्ख्याको आधारमा नै यो चाहिँ पहिलो चाहिँ जनसङ्ख्या नै आदिवासी जनजातिहरूको छ। त्यस कारणले गर्दाखेरि हाम्रा चाहिँ आयोजनाहरू, हाम्रा कार्यक्रमहरू सबै महिला लक्षित छन्, जनजाति लक्षित छन्, दलित लक्षित छन्, अपाङ्ग मैत्री छन्। हामीले आयोजनाहरू सञ्चालन गर्दाखेरि कम्तीमा पनि महिला लक्षित कार्यक्रमहरूलाई चाहिँ लागत सहभागिताहरू, उपभोक्ता समिति गठन लागत सहभागिता नलाग्ने र सँगसँगै चाहिँ अन्य जनजातिहरू लगायतलाई अन्य समुदायहरूलाई पनि लागत सहभागिता न्यून गर्ने खालका पोलिसी नीति लिएका छौँ र सँगसँगै हाम्रा कार्यक्रमहरू चाहिँ ती लक्षित समुदायप्रति लक्षित कार्यक्रमहरू छन्। समग्र दक्षिणकाली नगरपालिकाको अत्यन्तै सीमित स्रोत साधन भएको कारणले गर्दा यसले हामी ठुला आयोजनाहरू सञ्चालन गर्न सकेका छैनौँ र यो नगरपालिका चाहिँ अहिले हाम्रा चाहिँ नगर स्तरीय योजनाहरू ठुला मेगा प्रोजेक्टहरू बनाउने क्रममा छौँ र हामीले हाम्रो प्राथमिकता त्यतातिर रहनेछ।
विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट नगरवासीहरूलाई जोगाउन नगरपालिकाले अहोरात्र कार्य गरी सही व्यवस्थापन गरेको दक्षिणकाली नगरपालिकाका योजना अनुगमन तथा प्रशासकीय अधिकृत दीपक कुमार केसी बताउनुहुन्छ।
यस नगरपालिकाले यस वर्षको नगर विकास योजना आर्थिक वर्ष 78/79 को नगर विकास योजनामा स्वास्थ्यलाई पहिलो प्राथमिकतामा दिँदै अन्य भौतिक पूर्वाधार र सामाजिक विकासमा योजनाहरू नगर स्तरीय योजना तर्जुमा गरेको छ र विशेष गरी अहिले जुन अझै पनि कोभिडको महामारीको अवस्थालाई कसरी कमभन्दा कम जोखिम हुन्छ र कसरी कोरोना रोकथाम नियन्त्रण गर्न सकिन्छ सो सम्बन्धमा हामीले स्वास्थ्यलाई पहिलो प्राथमिकता दिएर नीति, कार्यक्रम, बजेट र अहिले जुन कार्यान्वयन गरिरहेका छौँ र सँगसँगै यस नगरपालिका चाहिँ भूगोलको हिसाबले असाध्यै ठुलो 42.6 वर्ग किलोमिटर भूगोल भएको ठुलो नगरपालिका र यसका थुप्रै विकास निर्माण गर्नुपर्ने र काठमाडौँको भएर पनि काठमाडौँको अलिक दुर्गममा रहेको नगरपालिका भएको हुँदा यसले भौतिक पूर्वाधारमा पनि हाम्रो नगरपालिकाले प्रशस्तै आयोजनाहरू छुट्याइएको छ र सँगसँगै सामाजिक विकासमा हाम्रो शिक्षा, महिला लक्षित, अपाङ्गता, ज्येष्ठ नागरिक, बालबालिका, विभिन्न मानिस बेरोजगार मान्छेहरूलाई उद्यमशीलताको लागि उद्यमशीलता, उद्योग सम्बन्धी आयोजना कार्यक्रमहरू राखिएको छ र विशेष गरी हाम्रो नगरपालिकाको लगानी यिनै सेक्टरमा गएको छ।
दक्षिणकाली नगरपालिकाले वडा कार्यालयहरू लगायत नगरपालिका मातहतका कार्यालयहरूबाट प्रदान गरिने सेवा प्रवाहलाई छिटो, छरितो र प्रभावकारी बनाई नगरवासीहरूलाई सरल, सहज र प्रभावकारी रूपले सेवा प्रवाह गरिरहेको योजना अनुगमन तथा प्रशासकीय अधिकृत दीपक कुमार केसीले बताउनु भएको छ।
यस नगरपालिकाको 9वटा वडा छन् र 9 वडामा आफ्ना 9 वडाका आफ्ना प्रशासनिक भवन निर्माण भएका छन्।
यिनै केही वर्षमा हाम्रा गत वर्षबाट हाम्रा सबै वडा कार्यालयमा प्रशासनिक भवनहरू, वडा स्तरीय प्रशासनिक भवन कम्प्लिट भएका छन् र स्वास्थ्य संस्थाहरू पनि नौवटामा स्वास्थ्य संस्थाहरू पनि हाम्रा नौवटा स्वास्थ्य संस्थाहरू छन् र उसलाई पनि स्वास्थ्य संस्था पनि सबै आफ्नै भवनमा छन्। र विशेष गरी वडा वडा दिने सेवाका लागि हामीले वडामा आवश्यक प्रशासनिक कर्मचारी, प्राविधिक कर्मचारी, दक्ष जनशक्तिको व्यवस्थापन गरेका छौँ। IT friendly बनाएका छौँ। सबै अहिले धेरै कुराहरू अनलाइन सिस्टम, सफ्टवेयर सिस्टमबाट गर्छौँ। हामी योजना सम्झौताहरू सफ्टवेयरबाट गर्छौँ। सफ्टवेयर सिस्टम छ हाम्रो, राजस्व हामी सफ्टवेयरबाटै असुल गर्छौँ। लेखा प्रणाली हाम्रो चाहिँ सफ्टवेयरमै छ। जिन्सीहरू चाहिँ हामी सफ्टवेयरकै मार्फतबाट गर्छौँ र त्यो काम चाहिँ छिटोभन्दा छिटो कम जनशक्तिबाट गर्न सकियोस् भनेर हामीले नगरपालिकालाई क्रमशः IT friendly बनाउँदै लगिरहेछौँ। तर पनि हामीले सेवाग्राहीलाई सहज होस् भन्नका लागि आयोजनाहरू, वडा स्तरीय आयोजनाहरू वडामा नै सम्झौता गर्ने अधिकार प्रत्यार्जन गरेर वडाबाटै सम्झौता हुने व्यवस्था मिलाएका छौँ, जसका कारणले धेरै दूरदराजमा रहेका यस नगरपालिकाका वडा नम्बर 8, वडा नम्बर 9, वडा नम्बर 2, वडा नम्बर 1 बोसनदेखि एकदमै नाङ्ले बारे के अरे हुमाने भन्ज्याङदेखि हाम्रो चाहिँ केराघारीसम्म एकदमै दूरदराजमा रहेका ठाउँहरू, यो चाहिँ फेरि काठमाडौँकै यो सबभन्दा होचो भूभाग भएको कटुवाल र सबभन्दा अग्लो भूभाग भएको काठमाडौँको डाँडा भएको ठाउँ पनि हो। त्यस कारणले यो भूगोल कस्तो छ भन्ने कुरा यही काठमाडौँकै सबभन्दा होचो र सबभन्दा अग्लो भूभाग भएपछि यो भूगोलको हिसाबले यो दुर्गम छ भन्ने बुझिन्छ र त्यसलाई सेवा प्रवाह गर्न सहिलो होस् भनेर वडाबाटै आयोजनाहरू सम्झौता गर्ने व्यवस्था मिलाएका छौँ। र सबै सकेसम्म हामी सेवाग्राहीहरूलाई चाहिँ एकदमै फर्स्ट कम फर्स्ट सर्भिसका आधारमा र छिटो र छरितो ढङ्गबाट चाहिँ सेवा प्रवाह गर्ने गरेका छौँ।
नगरवासीहरूको माग र चाहना बमोजिम नगरपालिकाले कार्य गरिरहेको दक्षिणकाली नगरपालिकाका योजना अनुगमन तथा प्रशासकीय अधिकृत दीपक कुमार केसीले बताउनु भएको छ।